नाम केदार बुढाथोकी। आज तपाईँहरूलाई म चाहिँ नि यो गोलभेडाको बारेमा केही कुरा भन्न चाहन्छु। त्यही सिलसिलामा अहिले चाहिँ नि तराई, भित्री मधेस, बेसी, खोँच, टार अर्थात् तराईदेखि लिएर 90-95 मिटरदेखि लिएर 800-900 मिटरसम्म अहिले बिउ राख्ने बेला भयो। अब बिउ कुन जात राख्ने, कुन भेराइटी राख्ने भने तपाईँलाई कन्फ्युज होला। सबभन्दा राम्रो जात हामीले आफ्नो फार्ममा टेस्ट गरेर परीक्षण गरेर राम्रो भएको जात चाहिँ हामीसँग 5वटा जात छन्। तराईकोमा त हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, तराईमा गोलभेडा खेती गर्दै हुनुहुन्छ भनेदेखि बिउ राख्ने बेला हुन थाल्यो। जो कृषकसँग चाहिँ तपाईँको चाहिँ बाँस पनि छ, थाँक्रा पनि दिन सक्छ होइन, मल पनि हाल्न सक्नुहुन्छ, काँटछाँट गर्न अलिकति प्रविधि पनि थाहा छ, ज्ञान छ भनेदेखि उहाँले चाहिँ सम्झना जात गर्ने। सम्झना जात भने यो जात हो नयाँ सम्झना जात है। यो नयाँ सम्झना अग्लो हुन्छ। यो चाहिँ लगभग चाहिँ तपाईँको राम्रोसँग थाँका दिन सक्नुभयो भने यो चाहिँ तपाईँको 12, 13, 14 फिटसम्म जान्छ। यसमा चाहिँ एक बोटमा त मल खाद पुऱ्याउन सक्नुभयो भने तपाईँले कम्तीमा 5-6 किलो, बढीमा 13-14 किलोसम्म फलाउन सक्नुहुन्छ। सरदर 8-9 केजी फलाउन सक्नुहुन्छ। यसमा खेती गर्न अलिकति तपाईँले जान्नुपर्ने हुन्छ, अलिकति तालिम लिएको हुन सक्नुपर्छ, अथवा तपाईँसँग अनुभव हुनुपर्छ। अनुभव नहुने कृषकको लागि चाहिँ गरिब कृषकको लागि जसले थाँका दिन सक्दैन, बाँस किन्न सक्दैन, निगालो किन्न सक्दैन, त्यस्तो अवस्थामा तालिम पाएको छैन, खेती गर्न जानेको छैन, तर दुई चार पैसा कमाउन मन लाग्यो भनेदेखि गोलीबेडाबाट पैसा आउँछ, खेती गर्न मन लाग्यो, आफूसँग चाहिँ अब चाहिँ धन छैन भन्ने कृषकले चाहिँ यो रुचि भन्ने जात छ, रुचि खेती गर्नुहोस्। यो होचो बोट हुन्छ, यसलाई काँटछाँट गर्नु पर्दैन, यसलाई चाहिँ तपाईँको थाँक्रा दिनु पर्दैन, यसलाई ज्ञान नभए पनि हुन्छ। बिउ राख्नुहोस्, बिउ रोपिदिनुहोस्, तपाईँको चाहिँ फल एकदम एट्र्याक्सन छ। यो फल देखेपछि मान्छेहरू चाहिँ तपाईँको चाहिँ एकदम चाहिँ रुचाउँछ, फल बेच्न सजिलो छ। यो तपाईँको एरियामा क्षेत्रमा तपाईँले यस्तै होचो जात गर्नुभएको छ भने त्यो होचो जात भन्दा यो धेरै सुपेरियर जात हो, धेरै फल्छ, धेरै राम्रो छ। रिसोर्सेस छ भने नयाँ सम्झना गर्नुहोस्, अब रिसोर्सेस छैन, आफ्नो तालिम पाएको छैन भनेदेखि रुचि गर्नुहोस्। यी दुई जात तपाईँले हाल्नु भने सबै ठाउँमा राम्रो हुन्छ। यो काठमाडौँ एरियामा भएका मित्रहरूलाई चाहिँ नि चाहे कृषक हुनुहुन्छ, चाहे एग्रोपेट हुनुहुन्छ, काठमाडौँमा यहीँबाट नखुबाट यहाँ उहाँले सङ्कलन गर्न सक्नुहुन्छ। काठमाडौँदेखि बाहिर पनि हाम्रो चाहिँ साथीहरू हुनुहुन्छ जसलाई हामीले डिलरसिप दिएका छौँ है, डिस्ट्रिब्युटरसिप दिएका छौँ, उहाँहरूबाट तपाईँले दिन सक्नुहुन्छ। जस्तो पश्चिम नेपाललाई न्यू कृषक सेवा केन्द्र भन्ने धनगढी हुनुहुन्छ, उहाँ मार्फत तपाईँले पश्चिम नेपालमा चाहिँ पाउन सक्नुहुन्छ। त्यसै गरेर पूर्वमा नै हाम्रो चाहिँ के छ भने यो मौलिक एग्रो उर्लाबारे हुनुहुन्छ, त्यहाँ युवराजजी हुनुहुन्छ। पूर्वमा चाहिँ झापा, मोरङ, सुनसरीको लागि चाहिँ हाम्रो तपाईँले चाहिँ त्यहाँबाट पनि लिन सक्नुहुन्छ। र प्रायः जसो हाम्रो ब्रान्डमा के हुन्छ भने हाम्रो नखु सिड भन्ने एउटा हुन्छ, दोस्रो कुरो मेरो फोटो पनि हुन्छ। त्यो दुईवटा चाहिँ हाम्रो पहिचान गरेपछि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तो गर्दाखेरि तपाईँलाई समस्या पर्दैन।